ओके साथीहरू, फिनिस्ड, काम फिनिस्ड।
निखिल दाइलाई ढालिदिएको ढ्याउ गरेर क्या। अब यसरी बसिरहनु भयो त होइन, टक्क उठेर यसरी भाउ गरेको निखिल त यत्तिकै ढल्दै यसरी बङ्गै कुर्सीबाट ढलेको।
यही
पैसा लिएको माल त तर गरिदिनु पर्यो नि काम।
होइन। अनि यो चाहिँ क्यासमेन जाल भन्छौँ। यो चाहिँ यसरी छिस्किने लाग्ने हुन्छ होइन, यहाँ मुनि छिस्किने लाग्छ, यहाँ माथि छिस्किने लाग्छ। यो चाहिँ यसरी उक्रिने हो है। ए अझ अरू
इन्डिया भागिदिन्छु, अब खेताउनु भने त इन्डिया भागिदिने हो।
अरू। हेलो साथीहरू, नमस्ते, welcome and welcome back to my channel Virus Vlog। स्वागत छ तपाईँहरूलाई पनि फेरि मेरो अर्को नयाँ ब्लगमा है। सधैँ चाहिँ म उपस्थित भइसकेको छु तपाईँहरूकै लागि भनेर अर्को नयाँ ब्लग लिएर है। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु भन्ने आशा गर्दछु। सन्चै हुनु पनि पर्छ होइन। अनि सेवा सेवारो झोरले फ्याफुल्ला दर्शन अनि सेवाङमी जय प्रेम जय मसी जे चाहिँ आएको थियो त्यही भनिदिन्छु म त, ल सबै भनिदिन्छु। अनि अब आज चाहिँ म टक्क अब कति बजी उठेँ, आज चाहिँ म अलिकति छिटो उठेँ, 9 बजी उठेँ होइन। अनि आजको मौसम चाहिँ एकदम बबालै छ होइन। अनि अस्ति माछाहरू कत्रो कत्रो भयो, माछाहरू देखाउनु पनि भन्नु थियो। सो माछाहरू कत्रो हुन्छ र यो माछाहरू बढ्दैन, यो यस्तै हो। यो ठुलो जत्रोको त्यत्रै छ, यो सानोहरू यस्तै कुदिन्छ खेलिन्छ होइन, यस्तै हो, माछाहरू बढेको छैन है। सो यस्तै हो। अनि आज बाहिरको मौसम भन्नु पर्दा चाहिँ तपाईँको आमा बब्बाल छ साथीहरू। तपाईँलाई यही मौसम जहिले तहिले के देखाउनु है यहाँ। आजको भ्लग के छ स्पेसल भन्दाखेरि अब तपाईँहरूले टाइटलमा पनि हेरेर थाहा पाइहाल्नुभयो होला र थम्बनेलमा पनि हेरेर थाहा पाइहाल्नुभयो, प्लस हाइलाइटमा हेरेर थाहा पाइहाल्नुभयो होला है। सबै त्यो हो। सो भिडियो अन्तिमसम्म हेरिदिनु होला है। अनि नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गर्नुहोला, अहिलेसम्म लाइक गर्नुभएको छैन भने लाइक पनि गरिदिनु है। भिडियो हेर्दै लाइक त एक लाइक गर्दा किन जान्छ र, तपाईँहरूको अलिकति थोरै इन्टरनेट जान्छ, थोरै मोबाइलको ब्याट्री जान्छ, त्यति नै हो होइन। अनि एउटा मिठो कमेन्ट गरिदिनु, कमेन्ट गर्दा चाहिँ बुढी अम्लो थोरै गल्छ होला होइन। अब त्यसमा अब के भन्नु, अब गले पनि थोरै एउटा दामी कमेन्ट गरिदिनु, कहाँदेखि हेरिदिनुहुन्छ र भिडियो कस्तो लाग्यो भनेर कमेन्ट गरिदिनु होला। सो यस्तै हो। अब म चाहिँ टक्क नुहाइ धुवाइ गरेँ होइन, कपाल सपालमा टक्क फ्रेस भएँ। अब चाहिँ म चाहिँ कहाँ जान्छु भन्दाखेरि म टक्क काममा जान्छु। काममा काम त गर्नु पर्ने यार, आमामा काम गरेन भन्दा होइन, फेरि कहाँबाट मिल्छ माम, काम गर्नुपर्छ अनि त माम मिल्छ, हो कि भन्नु त। र साथीहरू काममा जानुभन्दा अगाडि चाहिँ मैले थोरै खानुपर्छ खाना। खाना खाने नै थोरै त हो होइन, अब धेरै त कहाँबाट रुच्छ र। ओहो यार, यति भाँडा मोल्नु पर्ने छ। खोर्सानी पनि हेर्नु न हौ, पानीले हानेर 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 सबै कोहिसक्यो यार, माको यार। जहिले खालि राखो उठाउनु बिर्सिन्छु। चौकिदी यसलाई फेरि एकपल्ट छानामा राखिदिउँ है। र अब मैले थोरै जे भने खानुपर्ने हुन्छ, के छ भन्दाखेरि ठिक छ, थोरै भात रहेछ हिजोको। अनि त्यो चाहिँ अब त्यसलाई म पारपुर बनाएर भुटेर खान्छु साथीहरू है। त्यसपछि जान्छु। अब चाहिँ एकैचोटि जाने बेला भेट्नुपर्छ है त साथीहरू। ल साथीहरू, अब चाहिँ टक्क कामतिर लाग्यो है, चटाक चिटिक बनेर होइन, यत्तिको चाहिँ हुनुपर्छ, फेरि घामले अब आँखामा हानेर पाप हुन्छ। सो लाग्यो साथीहरू काम। हाम्रो गेट लाउनु पर्छ, यो यत्तिको गेट चाहिँ लाउनु पर्छ है। ल ओके साथीहरू, म चाहिँ टक्क अब अफिस आइपुगिसकेँ होइन। अब आउनै पर्छ, काम गर्नै पर्छ जस्तो होइन। अस्ति जुन अब त रास खाएको देखिहाल्नु भएको थियो, कत्रो खाएको त भाइले त भनिराख्नु भएको थियो, खाने मात्र होइन काम पनि त्यस्तै गर्छ क्या। ए आमामामा, काम त खतरा गर्दो रहेछ हौ अनि।
यस्तै हुँदै खतरै हुन्छ।
अनि मान्छेहरूले त अनि त्यो कत्रो खाएको खानै मात्र खानेकै मात्र भकारिए कुरा के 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 भन्दैछ त, केही भन्नु चाहन्छु?
के भन्नु, खाएको मात्रै होइन, यता काम गरेको पनि हेर्नुपर्छ।
टक्क यो चाहिँ स्टिलको पाता तातो छ है। ए टक्क यो काट्दैछ, यो चाहिँ के को लागि सम्राट?
28 29 30। यो सिसा चेप्नु लागि टप्पनको हो।
सिसा चेप्ने हो के? कुन सिसा हो? तपन सिसा हो यो? तपन सिसा चेप्नुको लागि यो। अनि के यो चाहिँ के को लागि काटेको यो चाहिँ स्टिल चाहिँ यो?
यस्तो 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 मुनि हुन्छ, यहाँनिर वेल्डिङ भएर सिसा यहाँ माथि ठ्याक्क ठ्याक्क उँधो नझरोस् भनेर क्या। यत्तिकै चेप्दा पनि हुन्छ कि हुनु चाहिँ, तर डह्रो हुँदैन, पछि कम्प्लेन आउँछ, यसो गरिदिएपछि जिन्दगीभरलाई भयो नि त।
ए अँ ए भनेपछि यो यसरी बस्छ अनि यसको यहाँ मुनिबाट यसरी आउँछ।
यहाँ चेप्दा पनि हुन्छ, यसले नै, यसले र यहाँ हुन्छ, यसरी नै राखेर यसले चेप्दा हुन्छ क्या।
ए यसरी बस्छ,
तर यो पछि चाहिँ चिप्लिनु सक्छ, डरमर्दो हुन्छ, अनि यहाँ मुनि लगाइदिने हो क्या हामी चाहिँ, डह्रो गरिदिउँ भन्ने।
त्यही भएर मुनि। ए ए देख्नुभयो यहाँ हाम्रोमा उही।
पैसा लिइसकेको छ नि त माल होइन, अनि पैसा लिएको माल त दह्रो गरिदिनु पर्यो नि काम।
ए हो, ए पैसा लिएपछि त गर्नै पर्छ नि। ल साथीहरू म चाहिँ आएँ होइन, ठिक्क अफिस आएको केटाहरू बान्ड्या र विकास चाहिँ साइड पुगिसकेको छ। अब म पनि यहाँदेखि डाइरेक्ट जानुपर्ने हुन्छ अनि यहाँ टक्क काम गरेको थिएँ होइन, अनि त्यही भएर के रहेछ भनेर छस्स यहाँ हेर्न आएको। सो यहाँ उनीहरू चाहिँ स्टिलको है, फेरि उनीहरू चाहिँ स्टिलको रेलिङ सेलिङ टपन ग्लास माथि त छाना हाल्नुहुन्छ भने अब जस्तै यो ट्रस छ यसको ठाउँमा तपाईँहरूले सिसाको छाना हाल्नुहुन्छ भने पनि सबै हुन्छ। ऊ गर्ने चाहिँ उनीहरू हो, हामी चाहिँ एल्युमिनियमको हो। सो अब हामी यहाँदेखि लाग्नुपर्ने हुन्छ। के दुई वचन भन्न चाहन्छस्?
झन्
दुई वचन के भन्न चाहन्छस्?
जय मासुभात।
अगर हम करें तो करें क्या, बोले तो बोले क्या।
जय मासुभात फेरि आउँछ, यसले अहिलेसम्म बिर्सेको छैन त्यो छेडहरू। ल गएको ल केटाहरू, ल ल ल ल साथीहरू लाग्यो अब कामतिर।
ल ल ल
साइडमा आइपुगेको थिएँ म होइन, ठिक्कै टक्क भाइले काम गर्दो रहेछ होइन। यो हो नि त तरिका। विकास चाहिँ गयो घर? ए ल दामी गर्दो रहेछ। यहाँ स्लाइडिङ डोर भइसक्यो है, ए सरी स्लाइडिङ विन्डो त्यो सर्ने हो होइन। टक्क यसरी गर्ने, टक्क यसलाई यता सट्ट ल्याउने होइन, अनि यसलाई उता लाने, यसलाई यता लाउने, यसलाई उता लाने, अनि टक्क यहाँ मुनलक लाउने। यो चाहिँ टक्क यसो गर, ए यसरी टक्क मुनलक लाग्यो। अब यो बन्द भयो है। ल टक्क यो झ्याल फिक्स भइसक्यो। अनि यहाँ छ अर्को, यसलाई चाहिँ हामी भन्छौँ, यो चाहिँ भन्छौँ यसलाई होइन, यसलाई चाहिँ स्लाइडिङ झ्याल भन्छौँ होइन, अनि यो चाहिँ क्यासमेन झ्याल भन्छौँ। यो चाहिँ यसरी छिस्किने लाग्ने हुन्छ होइन, यहाँ मुनि छिस्किने लाग्छ, यहाँ माथि छिस्किने लाग्छ, यो चाहिँ यसरी उक्रिने हो है। ए सो यो चाहिँ 90को हो है। अनि टक्क यसलाई यसरी तानो, अनि मुनि टक्क लगाइदियो, माथि टक्क छिस्किने लगाइदियो होइन। अब देख्नुभयो यहाँ अर्को फिट हुँदैछ है। अनि साथीहरू यो हाल्नुपर्ने हुन्छ है, यो चाहिँ हालेन भने चाहिँ यहाँ एउटा यति दुईवटा चाहिँ यति चाहिँ यहाँ हाल्नुपर्ने हुन्छ है। त्यो हालेन भने चाहिँ के हुन्छ भने कोही बेला झ्याल हामीले यो झ्याल यसरी यस्तो यस्तो हुन्छ टक्क। अब यो खोलेर हामीले यत्तिकै छोड्छौँ नि, कोही बेला यो झ्याल चाहिँ यसको डर भनेको चाहिँ यो झ्यालको चाहिँ यसरी टक्क खोलेर कोही बेला राख्दाखेरि चाहिँ कोही बेला अब हावा आउँछ नि त, हावा आउँदाखेरि ड्याममा भित्र लाग्छ क्या, ड्याममा लाग्दाखेरि अब स्क्रुपले थामेको हुन्छ, स्क्रुपहरू खकुलो हुने प्लस सिसा फुट्ने हुन्छ क्या। त्यही भएर यो हुक चाहिँ हाल्नुपर्ने हुन्छ, टक्क यहाँदेखि हाल्नुपर्ने हुन्छ। अनि यहाँ यसरी हाल्नुपर्छ होइन, यो चाहिँ अनि टक्क यसलाई चाहिँ यहाँदेखि यसरी हाल्नुपर्छ। अनि
अच्छा, हमको सिखा रिया है।
आज चाहिँ हाम्रो काम टक्क अब यहाँको चाहिँ यो माथिको सक्यो, तलको त सबै बाँकी छ, 11 12वटा कि 13वटा झ्याल तल बाँकी नै छ। यो रुम चाहिँ अब मान्छे सरिहाल्ने अरे, त्यही भएर चाहिँ यो रुम चाहिँ हामीले कम्प्लिट गरिदिएको हो है। तल होइन फेरि सिसा भेट्छ नि, टक्क यसरी हाल्नुपर्ने हुन्छ। यो पनि म देखाउँछु है, त्यो धेर बाङ्गो हो, सिधा खै यतिमा हुनुपर्छ। ल ल यो चाहिँ यो हुक भनेको चाहिँ हो यो जब तपाईँहरू गऱ्यो अनि यसरी यसरी बन्द गऱ्यो अनि खोल्दाखेरि चाहिँ टक्क यो हुक यसरी यसरी अनिवार्य लाउनु होला है, किनभने अब अहिले हावा हुन्डरी आउने मौसम छ होइन। अब यसरी खुल्ला पार्नु भने चाहिँ तपाईँहरूको यो क्यासमेन झ्याल चाहिँ बिग्रिन्छ, काठको होस् या एल्युमिनियमको होस् होइन, सिसा फोर्छ बिग्रिने सम्भावना हुन्छ। त्यही भएर यो हुक चाहिँ अनिवार्य लाउनु पर्ने हुन्छ। सो यसलाई पनि लाउनु पर्ने हुन्छ है। ओके साथीहरू, फिनिस्ड, काम फिनिस्ड। एउटा स्लाइडिङ झ्याल, दुईवटा टक्क क्यासमेन झ्याल फिनिस्ड। अब यति सक्यो। अब हामी यहाँदेखि जान्छौँ है। तर यहाँ चाहिँ कस्तो दामी दामी काठको उयोहरू छ क्या, हेर्नु आमामा, टक्कै चाहिँ नरिवलको रुख होला, अनि यो चाहिँ मुनि यो हरिण कि मृग भन्छ है। कस्तो दामी दामी यहाँ काठको उयोहरू छ क्या यहाँ यो। अनि अर्को यो हेर्नु नि, कस्तो मजाको लाग्यो क्या यो पनि, यो टेबल जस्तो के भन्छ यसलाई, टी टेबल हो कि के हो यो।
म पनि काटेँ
हामी मेसिनहरू सामानहरू फन्काउँदैछौँ है। अब यति गरेर चाहिँ हामी जानुपर्ने हुन्छ। यहाँ पत्र बसेर पनि हुँदैन, अरू साइड पनि छ होइन। अब सायद हुन्छ हुँदैन काम, अब हुँदैन जस्तो पनि लाग्दैछ, हुन्छ जस्तो पनि लाग्दैछ। सो तपाईँहरूले भिडियो चाहिँ हेरिराख्नु होला, तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ यसको काम हुन्छ हुँदैन, यो कहाँ जान्छ, के गर्छ, के खान्छ होइन, सबै म भिडियोमा देखाइहाल्छु है। सो अब हामी यहाँदेखि चाहिँ लाग्नुपर्ने हुन्छ।
तू जो छूले प्यार से आराम से मर जाऊं, आजा चंदा बाहों में तुझ पे, तेरे तन में नहीं सैया सैया, तेरे दिल की रहू नशाए बढ़ता जाए, बाबरी फुल हुआ मन ये।
ओके साथीहरू, तपाईँले गीत सुनेर पनि तपाईँले इन्जोय गरिहाल्नु होला, रमाइहाल्नु होला
अरे कहना क्या चाहते हो?
होइन, मनमा छिरिहाल्नु होला। अनि यो गीत चाहिँ कस्तो लाग्यो होइन, कमेन्ट गर्नु होला है। अनि अब चाहिँ यहाँ काम हुँदैछ होइन, यहाँ बान्डिहाल्छु, काम गर्दैछ है।
हेलो गाइस,
के गरेको?
काम गरेको दाइ।
मेरो पो गर्छु गरेँ, म गरेँ भने कहाँ, म सबै आफै काटिहाल्छु नि, म काट्नु लाउँदिनँ त, थाहा छ कि छैन, पन्जिङ मात्र हान्नु लाउँछु म।
दादा आउनु भएन त, दादाले यसो
ओके,
दादा काम गर्ने भनेको मैले त हो। अनि सबै
त्यो त बान्डै चस्मा हो नि त होला त।
दुइटै मेरै चस्मा हो क्या दाइ। मैले यो कति 25 करोडमा किनेको, 25-20 लाखमा किनेको यो चस्मालाई मैले 20-25 लाख लगाएको।
आमा, ल साथीहरू, यहाँ अब काम फेरि सुरु हुँदैछ है। ओके, अब कामसाम गर्ने हो। त्यो एउटा गीत थियो कस्तो दामी, त्यो बदु बदी बदु बदी भन्ने गीत थियो कि, कस्तो दामी, राम्रो स्वर बनाएर गाउँदा, राम्रो गाउँदा त राम्रै हुने रहेछ नि त होइन। कस्तो दामी थियो यार त्यो, कस्तो गाएको त्यो मान्छेले यार, मा के फती खान कि के अरे त, आम्मामा यार, हेत्तेरिका कस्तो यस्तो दामी लागेको। हाय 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 ओए होए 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 बदु बदी बदु बदी, कस्तो दामी गीत छ न अर्को त उसले गाएर यार, बदु बदी बदु बदी बदु बदी बदु, यस्तो गाएर हुन्छ। क्या यहाँ झ्याल जोड्ने काम हुँदैछ हाम्रो है। भयो आमा, कति छोटो कुरो है, पखाइ एकछिन। ल के भन्नु चाहन्छस्?
के भन्न चाहन्छु दाइ, गर्मी छ हौ, ऊपर चिसो आउनु न भन्न चाहन्छु।
के अरे सुनिन त, कस्तो झिरझिर सुनेको मैले त, के भनेको अरे?
মানে कस्तो गर्मी भयो, एसी जोड्नु पर्ने भएछ भनेको क्या म
ए म त कस्तो झिरझिर सुनेको नि, के भन्यो के भन्यो भनेर।
अनि त मुख लटपटिएर भयो होला क्या, त्यति झिझी झिझी सुन्ने हो क्या।
ए मुख लटपटेर। ए अनि अब मान्छेहरू धेरै खन्छ, कति खाएको ढ्याउरे यताउता भनिरहेको थिएन, अब भन्दैन त नि, अब ढ्याउ मात्र होइन, खानु मात्र होइन, हामी काम पनि यस्तो खतरा गर्छौँ भनेर केही एउटा दुई शब्द भन्दैन नि।
गर्नेलाई के त हौ, काम के भन्नु भन्दिनँ हौ दाइ, अब भन्नु छोड्ने होइन मान्छेहरूले, केही बोल्न चाहँदिनँ दाइ,
किन? किन भन्ने?
नभन्नु दाइ केही पनि।
अनि अर्कोपल्ट त फेरि
काम गर्नुपर्छ, गरिब दुखी मान्छे खान्छ,
मैं गरीब हूँ, मैं गरीब हूँ।
काम गर्छ, चल्छ, खान्छ, गर्छ,
अनि अर्कोपल्ट त मासु मात्र राख्नु 1.5-1.5 किलो भन्दैछ त, के नेक्स्ट टाइम त्यही हो?
सकिँदैन होला दाइ।
के किन सक्दिनँ हौ, कस्तो सक्दिनँ भने चाहिँ लाज लाग्छ है भाइ।
हानिदिने हो, आगो आगो हान्ने खानेहरू छ त्यता।
1.5-1.5 किलो सक्छस् नि होइन? ठिक छ। अब नेक्स्ट चाहिँ
अन्डा हुन्छ एक क्यारेट
अन्डा के के हुन्छ त छोड्दैन त्यो कुरा नगर न, के के हुन्छ होइन, टक्क अब 1.5-1.5 किलो मासु हुन्छ।
अन्डा
अब 4जना हुन्छौँ कि कतिजना हुन्छौँ खेल्ने होइन। अब त्यो चाहिँ भिडियो चाँडै आउँछ। त्यो चाहिँ एकदम खतरा, त्यो चाहिँ अब आउट अफ हाउस होइन, घरदेखि बाहिर गर्छौँ त्यो चाहिँ होइन। त्यो चाहिँ चाँडै लिएर आउँदैछौँ। त्यही भएर तपाईँहरूले जति सक्दो छिटो छिटो कमेन्ट गर्नु होला त्यो भिडियो चाहियो भनेर होइन। हामीलाई पनि अनि पो गर्नु मन लाग्छ त, नत्र के गर्नु मन लाग्छ। त्यसपछि त ढ्याउ त फेरि बब्बा माइक पनि लगाउँ होला त्यतिखेर त, माइकमा ढ्याउ गर्दैन स्पिकरमा
ल
के जथाभावी बोले?
के सुन्दर साउन्डबाट लगाउँ किन किन
होइन नगर्ने नि ढ्याउ त्यो, होइन होइन त्यो ढ्याउ नगर्ने हो दाइ। त्यो त अस्ति त्यो के भने त्यो मैले आफै जानी जानी गरिदिएको, तर नआउने थियो कि त्यो ढ्याउ, त्यो मैले जानी जानी गरिदिएको क्या। तर दाइले त भिडियोमा हाल्नु भएछ नि त दाइले, म त हाल्नुहुन्न होला भनेको थिएँ त्यस्तो त्यस्तोहरू।
त्यो त जानी अनि जानी जानी के भयो त अनि त जानी जानी त गरेको नि त के बोल्नु भन्दा ल
मलाई के भन्यो मान्छेले, भात खाँदै गरेको एउटा ढ्याउ गरेर घिन लागेर बिचरा धन्न।
के भन्नु होइन। यस्तो क्या मान्छेहरूले के भन्छ भने बरु पादोस् ढ्याउ नगरोस् भन्छ खाएको बेला। त्यतिखेर चाहिँ त्यो हुन्छ नि त्यो ओभर गनाउने पात नि कसले त हो, त्यस्तो पात चाहिँ पातिदिनु भने क्या भात खाँदाखेरि पनि थाहा हुन्छ। ढ्याउ गर बरु यार, म कसम नपात आँखा पोलेर होइन, आँखा पोल्ने पात त थाहा होला नि कसैलाई त।
बिहान
अनि तेरो गुरु चाहिँ गरे
दाइ त्यो गुरु सुरु होइन कि दाइ, त्यो त्यस्तरी होइन नि।
होइन, अनि तेरो गुरु त अहिले रोमानियामा छ होइन। अनि कमेन्ट आइरहेको छ, के भनेको थाहा छ, यो झाडुको चेला झाडुले ढ्याउ सिकाएर गएछ भनिरहेको छ क्या।
ए त्यस्तो कहाँ, त्यो त्यस्तो मान्छे ढाल्ने ढाल्ने ढ्याउ कहाँ गर्छु त अनि म
कसलाई ढाल्दै गर्छ भन्नु भन्न।
निखिल दाइलाई ढालिदिएको ढ्याउ गरेर क्या। अब यसरी बसिरहनु भयो त होइन, टक्क उडेर यसरी भाउ गरेको निखिल त यत्तिकै ढल्दिएको, यसरी बङ्गै कुर्सीबाट ढलेको।
यहीँ मात्रै होइन, पार्टी खाँदाखेरि यहीँ घरमा।
यहीँ माथि खाँदैको थियौँ कि ढ्याउ भन्नुभयो, पुक्लुकै ढलिदिएको। कस्तो हुन्छ ढ्याउ गर्दाखेरि।
कसले चाहिँ गरेको त्यो नाम पनि भन्न।
सुधीर दाइले हौ, दाइले पनि भ्लग हेर्नुहुन्छ होला, दाइ त मलाई कल गर्नुहुन्छ होला।
जो हेर्छ अब तैँले गाली खाइन्छ, अब हेर अब गाली खाइन्छ
दाइ त रोमानियामा हुन्छ, के गर्नुहुन्न त्यति
के गर्नु अब 3-4 वर्षमा आउँछ, आयो भने रिस मरिहाल्छ होइन। अझ भन अझ भन अरूले
इन्डिया भागिदिन्छु, अब खेदाउनु भने त इन्डिया भागिदिने हो।
अरू अरू भन्न। अनि त्यो ढ्याउ गर्दाखेरि बाइकमा चिप्लेर लडेकोहरू पनि भन्न,
ए ढ्याउ गरेर खुद चिप्लेर लडेको
चप्पल खोलेर भागेकोहरू पनि। ढ्याउ गर्दाखेरि चप्पल खोलेर भागेको, बाइकमा चिप्लेको, यस्तो यस्तो घटनाहरू खतरा खतरा छ होइन।
होइन नभन्नु।
अब त्यो घटना गर्ने मान्छे चाहिँ अहिले विदेशमा छ होइन।
काहीँ काहीँ होइन तपाईँकोमा गरेको, तर तपाईँले त झन् ढ्याउ गरेको थियो। एकचोटि गर्नु तर ढ्याउ रागा गराएको भन्दा नराम्रो गराउनुहुन्छ त ढ्याउ गर्दाखेरि।
राम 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 राम, के बोलेर मरेको यो?
पानी खाएको त्यस्तै उँट जस्तो खानुहुन्छ, ल क्या
यो त
गजब बेइज्जती है।
यो केही नराख्ने भग्न भनेको।
अनि कसो ढ्याउ गरेर कस्तो आनन्द फिल के हुन्छ अनि?
ढ्याउ गर्दा चाहिँ अलिकति भित्रबाट सफा आनन्द, अलिकति पेट खुल्ला भए जस्तो हुन्छ कि, अन्त अब गर्नु मन लाग्छ कि, तर आउँदै आउँदैन क्या ढ्याउ।
नआएको हो त?
त्यो कहाँ मजाले आएको थियो, त्यो त
यही नहीं, अभी और सुनिए।
बुजुजुजु भएर क्या निक्लिनु खोजेको नि त, त्यो ओभरडोज भएर क्या त्यो भित्र।
ए मेन त के स्पिकरै फटाउँछ क्या माइकमा गर अन्त।
स्पिकरले होइन, म चोक चाहिँ थर्काइदिन्छु एकचोटि एकचोटि स्पिकर लगायो भने ढ्याउ गरेर।
ल साथीहरू सुनिहाल्नु होला है। अब हाँसी मजाक रमाइलो एकछिन गर्नै पर्छ, काममा मात्रै धेरै फोकस भयो भने केमा जान्छ अरे? काममा धेरै फोकस भयो भने केमा जान्छ अरे? काममा मात्र धेरै फोकस भयो भने उयो केमा जान्छ अरे?
डिस्क्रिप्सनमा डिस्क्रिप्सनमा
केमा अरे?
के बोले भाइ? अब के बोले? के बोले?
केमा जान्छ अरे? भन्न, केमा जान्छ अरे?
होइन ल छोडिदिनु, सब्सक्राइब गर्नु सबैजनाले। डिस्क्रिप्सनमा जान्छु क्या म फेरि।
केमा जान्छ अरे? मजाले भन्न, भन्नु है।
होइन दाइ छोडिदिनु, म काम गर्छु कि, म काम गर्ने गरिब दुखीलाई काम गर्न दिनु न हौ दाइ।
अनि भन्नु त नि एकचोटि, केमा जान्छ अरे? धेरै काममा मात्र फोकस होइन, धेरै काममा मात्र फोकस गऱ्यो भने रिल्याक्स हुने टाइम भएन भने होइन, यसरी रिफ्रेस भएन भने केमा जान्छ अरे मान्छेहरू?
म स्वर्गमा जान्छु।
अघि भनेको भन्न, भन्नु
होइन नभन्नु होला हौ धेरै, होइन नभन्ने छोडिदिनु
नभन्ने के भन्छ? डिप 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 केमा जान्छ अरे?
त्यही मलाई नै भन्नु आएन क्या त, मैले बिर्सेँ क्या।
भन्न एकचोटि, त्यो थोरै त्यति मात्र,
अब पढेको भए पो दाइ थाहा हुन्छ त, अनि पढ्ने जान्ने मान्छेले सिकाइदिनु न, 2 क्लास त पढेको।
ए उठा ले रे देवा, उठा ले रे बाबा, मुझे अमीर को नहीं रे, ये दो गरीबों को उठा।
दुई मात्र पढेको हो।
अब परिस्थिति नै यस्तो काम गर्न आइपुगेछ त।
अनि कस्तो गर्वको साथ भनेको त नि, दुई पढेको भनेर यत्रो मान्छेहरूको यत्रो भ्युवर्स हेरेको छ।
अब दाइ अब अहिलेसम्म शरणार्थी भएर हिँडिरहेछ, नागरिक त छैन नि दाइ।
छैन नागरिकता? त्यो नागरिकता नभएकोलाई त अमेरिका लान्छ क्या, जान्छस्?
के शरणार्थी भनेर अहिलेसम्म भनेको कसैले सुन्दैन टेर्दैन, लैजाऊ न मलाई पनि भनेको।
कहाँ? अमेरिका?
अब अमेरिका त लाँदैन, मलेसिया दुबई लग्यो नि हुन्छ हौ।
मलेसिया कहाँ शरणार्थीलाई मलेसिया दुबई लान्छ त हौ?
होइन नि, होइन भन्नु खोजेको चाहिँ अब नलगे पनि क्या त्यस्तै ठाउँमा लगे नि हुन्छ भनेको नि।
अमेरिका लान्छ नि। ए ल, अब के पल्ला काट्न आँटेको हो?
अँ म पल्ला काट्ने कुन एकछिन त्यस्तो सामानै लिएको छैन।
यो पल्ला नजोड्ने यो? ए हो, के अरे?
तपाईँलाई मैले बहुत धेरै दोष दिएँ अरे, के चाहिँ दोष दिएँ हौ दाइलाई?
के त्यसै?
यस्तो सोझो दाइलाई कहाँ म त्यस्तो गर्छु हौ?
अनि किन त के के ढ्याउरे स्याउरे चाहिँ किन भनेको मलाई नि? यत्तिकै पनि आउँछ तँलाई त, ल गर त।
आउँदैन त, यतिकै त आउँछ त्यो, खाएपछि पो आउँछ त, ओभरडोज भएपछि पो आउँछ त।
ओभरमा भएपछि मात्रै आउँछ। ल पल्ला पनि रेडी भयो, चौकस पनि रेडी भयो, यता भेन्टिलेसन रेडी हुँदैछ, यता झ्याल पनि रेडी भइसक्यो है। यसको भाग काट्न यहाँ, नाप्न यहाँ, यहाँ काट त।
ल
आमामामामा, ओइ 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 भगवान्।
के खोलिराख्नु
29 5 29 5 29 4 1 5। ओइ अर्को पनि पो रहेछ सिसा। टक्क यसो भन्यो होइन, यसलाई टक्क देखिए देखिए यो अहिले लाग्दै थियो क्या मलाई, किनभने यहाँदेखि चिप्लेको छ क्या। यस्तो डेन्जर काम हो कि सिसा काट्दाखेरि चाहिँ अब हात काट्न सक्छ होइन, मिस्टेकले अब यतातिर फुट्यो भने सकियो होइन। सिसा भनेको चाहिँ एकदम डेन्जर हो है। सो सिसा काट्दाखेरि चाहिँ यो मरतेल चाहिँ अनिवार्य लाउनुपर्छ क्या, किनभने यसले चाहिँ जुन अब यसरी यसरी मरतेलले यहाँ दाग यसरी लगाएँ नि मैले, यसले चाहिँ जुन हामीले काट्दाखेरि यसको अब यो यसमा हिरा हुन्छ भन्छ, हिरा त हुँदैन, जलप मात्र हुन्छ। यसले चाहिँ यहाँ तातेर चाहिँ यसलाई काट्ने हिट हुनेमा मद्दत गर्छ क्या। सो एक पिस काट्यो, यो काटिसकेको चाहिँ
के भयो छैन दाइ?
यहाँ त काटेन छ नि त। ल साथीहरू, अब सिसा पनि काटियो होइन। यो सिसा काटेको, यो चाहिँ लुभर्सको हो होइन, यो भेन्टिलेसनको, यो झ्यालको होइन। अनि यहाँ देख्नुहुनेछ तपाईँले लुभर्स भनेको त्यो हो है। यस्तो सार्दाखेरि यसरी सर्च, यो चाहिँ लुभर्स हो होइन। अनि यसको मुनिको सिसा हो त्यो एउटा चाहिँ, अनि अर्को चाहिँ झ्यालको पल्ला यहाँ जोडेको छैन, यसको ढोकाहरू छ। सिसा काटिसकेँ साथीहरू, लास्टै थाक्यो पनि है। ल ठिक छ, अब चाहिँ के गरौँ भने ल साथीहरू, आजको भिडियो के कस्तो लाग्यो होइन, अब मन परेमा लाइक हान्नु होइन, अनि के कस्तो लाग्यो, कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। सो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब पनि गर्नुहोला है। अब सिसा काट्यो थाक्यो, अब टक्क यो जोडजाड गर्ने, त्यसपछि साइड जाने हामी होइन। अब त्यो साइड गएको भिडियो चाहिँ अब तपाईँले भोलि मात्रै हेर्नु पाउनुहुनेछ साथीहरू है। भन्दै के ल बिदा माग्ने लास्टमा के एकचोटि ढ्याउ नहान्ने अनि हान्दैन एकचोटि छस् नहान्ने।
होइन नि दाइ, नामै ढ्याउरे भाइ हुन आँटिसक्यो हौ दाइ। होइन ए के हो अब तसो डेम्बो त दिनु पऱ्यो नि त, दिता राख्नु पऱ्यो नि त अलिअलि।
ल साथीहरू, यतिकै भन्दै आजको भिडियोबाट बिदा माग्छु। Okay, bye bye.